नमस्कार भाइ बहिनीहरू, आजको हाम्रो कक्षामा हामी कार्यमूलक व्याकरण जस अन्तर्गत हामी नाम, सर्वनाम, विशेषण र क्रियापदका बारेमा आज हामी छलफल गर्दैछौँ। र हामीले नाम, सर्वनाम, विशेषणका बारेमा छलफल गर्नुभन्दा अगाडि सबभन्दा सुरुमा हामीले शब्द र पदका बारेमा बुझ्न जरुरी छ भाइ बहिनीहरू। त्यसकारण आज हामी कार्यमूलक व्याकरण अन्तर्गत हामी नाम, सर्वनाम, विशेषण र क्रियापद पढ्दैछौँ। स्लाइडमा हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, नाम छ, सर्वनाम, विशेषण र क्रियापद। हामी सुम्निमा भेट्नु, यी तिनैवटा शब्दहरू स्वतन्त्र अर्थ भएका शब्दहरू हुन्। हामी, सुम्निमा, भेट्नु, यी तिनैवटा शब्दहरू, यी तीनवटा शब्दलाई हामी वाक्यमा राखेर पनि वाक्य निर्माण गर्न सक्दछौँ। हामीले वाक्य निर्माण गर्दाखेरि भाइ बहिनीहरू स्लाइडमा हेर्नुहोला, हामीले सुम्निमालाई भेट्यौँ, यस्तो वाक्य निर्माण हामी गर्न सक्दछौँ। माथि तीनवटा शब्द भाइ बहिनीहरूले देख्नुभयो, ती तीनवटा शब्द स्वतन्त्र अर्थका रूपमा आएका छन्। यसरी स्वतन्त्र अर्थका रूपमा आएका शब्दहरू शब्द भन्छौँ हामी, र तिनै शब्दहरू जब वाक्यमा प्रयोग भएर आउँछन् ती शब्दहरू चाहिँ पद हुन्छन्। तल यहाँ उल्लेख गरिएको छ भाइ बहिनीहरू, स्वतन्त्र अर्थ भएका भाषिक एकाइ शब्द हुन्। त्यसै गरेर वाक्यमा प्रयुक्त शब्दहरू पद हुन्। भाइ बहिनीहरू, अब हामी अगाडि बढ्दै जानेछौँ। पदवर्ग। पदवर्ग अन्तर्गत विकारी, अभिकारी, नामिक, अव्यय यी शब्दहरू हामीले सुन्दै आएका छौँ। पदवर्ग भन्ने बित्तिकै विकारी पद, अविकारी पद, विकार आउने विकारी पद, विकार नआउने अविकारी पद। विकार आउने पदहरूलाई हामी नामिक पद, क्रियापद पनि भन्दछौँ। नाम, सर्वनाम, विशेषण, क्रिया यी चारैवटा पदको चाहिँ रूपहरू चाहिँ परिवर्तन हुन्छ, जसलाई हामी विकारी पद भन्छौँ। त्यसै गरेर क्रिया विशेषण, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपात यी पाँचवटा पदहरू चाहिँ अविकारी पदहरू हुन्। अविकारी पदका विषयमा बारेमा भाइ बहिनीहरूले अघिल्लो कक्षामा पढिसक्नु भएको छ र आजको हाम्रो कक्षामा हामी विकारी पद अर्थात् नाम, सर्वनाम, विशेषण र क्रियापदका विषयमा हामी छलफल गर्छौँ। अब के हो त विकारी भनेको? भाइ बहिनीहरू स्लाइडमा हेर्न सक्नुहुनेछ। राम नाम शब्द हो, भाइ बहिनीहरूलाई थाहा छ। रामलाई हामी रामले, रामलाई, रामकी, रामहरू यसरी विभक्तिको प्रयोग गरेर हामीले बहुवचन बनाएर नामलाई चाहिँ विभिन्न रूपमा हामी बदल्न सक्छौँ। भनेपछि राम रामले हुन सक्यो, रामलाई, रामको, रामका, रामकी, रामहरू यसरी चाहिँ विकार रूप पाउने अथवा यसरी चाहिँ रूप बदलिने जुन शब्दहरू हुन्छन् ती शब्दहरू विकारी हुन्। त्यसकारण नाम पद पनि विकारी पद हो। त्यसै गरेर भाइ बहिनीहरू अर्को स्लाइड हेर्नुहोस्। सर्वनाम, ऊ सर्वनाम हो। ऊ सर्वनामका पछाडि विभक्ति प्रयोग गरेर ऊ सर्वनामका पछाडि चाहिँ हामीले चाहिँ बहुवचन सूचक चाहिँ शब्द जोडेर अथवा प्रत्यय जोडेर हामी यसलाई विकारी बनाउन सक्छौँ। ऊबाट उसकी बन्दछ, ऊबाट उसलाई बन्दछ, ऊबाट नै उसले, उनीहरू, यसरी विभिन्न शब्दहरू, विभिन्न रूपहरू परिवर्तन भएका शब्दहरू बन्न सक्दछ। त्यसकारण सर्वनाम शब्द पनि विकारी शब्द हो। अघि हामीले नाम शब्द विकारी बन्यौँ। अहिले यो उदाहरणबाट हामीले के जानकारी प्राप्त गर्न सक्यौँ भने भाइ बहिनीहरू, सर्वनाम पद पनि विकारी पद हो। त्यसै गरेर अर्को छ विशेषण। कालो विशेषण हो भाइ बहिनीहरू। कालो शब्दलाई हामी काली बनाउन सक्छौँ, कालाहरू बनाउन सक्छौँ, कालाले बनाउन सक्छौँ, कालालाई बनाउन सक्छौँ। यसरी विशेषण शब्दलाई पनि हामीले विभिन्न रूपमा परिवर्तन गर्न सक्छौँ। यसरी परिवर्तन हुँदाखेरि विशेषण पनि विकारी शब्द बन्दछ। त्यसै गरेर अर्को छ क्रियापद छ। स्लाइडमा हेर्नुहोला भाइ बहिनीहरू, छलाई पनि हामी छिन बनाउन सक्छौँ, छलाई हामी छे बनाउन सक्छौँ, छन बनाउन सक्छौँ, छौ बनाउन सक्छौँ। यसरी विभिन्न रूपबाट हामी विकार ल्याउन सक्छौँ। छलाई हामी छे बनाउन सक्छौँ, छिन बनाउन सक्छौँ। स्लाइडमा हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू। यसरी क्रियापदलाई पनि विभिन्न रूपमा हामी चाहिँ विकार ल्याउन सक्छौँ। त्यसकारण क्रियापद पनि विकारी हो। र यसरी हेर्दाखेरि हामी के भन्न सक्छौँ भने लिङ्ग, वचन, पुरुष, आदर र विभक्तिका आधारमा जब कुनै शब्दको रूप चाहिँ बदलिन्छ त्यो शब्द विकारी शब्द हुन्छ। अघि हामीले हेऱ्यौँ, नामको पनि रूप बदलियो, सर्वनामको पनि रूप बदलियो, विशेषणको पनि बदलियो, क्रियाको पनि बदलियो। त्यसकारण नाम, सर्वनाम, विशेषण र क्रियापद चाहिँ विकारी शब्दहरू हुन्। भाइ बहिनीहरू, अब हामी यो विकारी शब्दहरूमध्ये हामी पहिलो शब्द नामका विषयमा छलफल गर्न गइरहेका छौँ। नाम। आफ्ना वरिपरिका आँखाले देखेका वस्तुहरू भाइ बहिनीहरूले टिपोट गर्नुहोस्। अहिले भाइ बहिनीहरू जहाँ हुनुहुन्छ तपाईँहरू दुईटा ग्रुपमा विभाजन हुनुहोस्। एउटा ग्रुपले तपाईँहरू कक्षा कोठामा हुनुहुन्छ, त्यही कक्षा कोठाका वरिपरिका वस्तुहरू, आँखाले देखेका वस्तुहरू टिपोट गर्नुहोस्। र अर्को एउटा समूहले तपाईँहरू घरमा छु भन्ने सम्झना गरेर घरका वस्तुहरू, तपाईँहरूले आँखाले देखेका घरका वस्तुहरू टिपोट गर्नुहोस्। तपाईँहरूले आफ्नो आँखाले आफ्ना वरिपरि जे जे देख्नुहुन्छ तपाईँहरू टिपोट गर्न सक्नुहुनेछ। तपाईँहरू कक्षा कोठामा हुनुहुन्छ, तपाईँहरूको अगाडि तपाईँहरूको पछाडि के छ त्यो हेर्नुहोस्, तपाईँ टिपोट गर्नुहोस्। तपाईँले आफ्नो आँखाले देखेका वस्तुहरू ती सबै नाम हुन सक्छन्, सबै नाम हुन्छन्। पक्कै पनि भाइ बहिनीहरूले टिप्दै हुनुहुन्छ होला। भाइ बहिनीहरूकै कक्षामा पढ्ने, कक्षा 10 मा पढ्ने एकजना भाइले आफू कक्षा कोठामा बसेर टिपेका केही शब्दहरू म भाइ बहिनीहरूलाई प्रस्तुत गर्दैछु। सायद यो कक्षा 10 मा अध्ययन गर्ने भाइले टिपोट गरेका शब्दहरू भाइ बहिनीहरूले पनि टिपोट गरिरहनु भएको होला। एकचोटि ती शब्दहरूलाई हेरौँ है त भाइ बहिनीहरू। यहाँ हेर्नु होला भाइ बहिनीहरू, कक्षा 10 मा अध्ययन गर्ने एकजना भाइ निहाल मोक्तान भाइले आफू बसेको कक्षा कोठाभित्रबाट आफ्नै अगाडि भएका आफूले देखेका, आफ्ना आँखाले देखेका वस्तुहरू यहाँ टिपोट गरेका छन् भाइ बहिनीहरू। कलम, पुस्तक, टेबल, बेन्च, बोर्ड, मार्कर, साथी, रुख, पर्दा, झ्याल, ढोका, पात्रो, झोला, पेन्सिल। यी शब्दहरू कक्षा 10 मा पढ्ने भाइले आफू बसेको कक्षा कोठाको वरिपरि हेरेर, आफ्ना आँखाले हेरेर टिपोट गरेका वस्तुहरूका नाम हुन्। यसरी हामी नाम चिन्न सक्दछौँ। हाम्रो आँखाले हामी जे देख्छौँ हाम्रो वरिपरि ती देखेका वस्तुहरू सबै नाम हुन्छन्। त्यसै गरेर मैले अघि भाइ बहिनीहरूलाई भने, अर्को समूह भने, अर्को समूहले आफ्नो घरमा भएका सामानहरू, आफूले देखेका सामानहरू के के छन् त्यो टिपोट गर्न सक्नुहुन्छ, टिपोट गर्दै हुनुहुन्छ होला भाइ बहिनीहरूले। र त्यसरी नै कक्षा 10 मा पढ्ने अर्की एकजना बहिनीले आफ्नो घरमा भएका सामानहरूको पनि त्यसरी नै टिपोट गरेकी छिन्। म त्यो पनि भाइ बहिनीहरूलाई प्रस्तुत गर्दैछु। यहाँ हेर्नुहोला भाइ बहिनीहरू, कक्षा 10 मा अध्ययनरत स्मृति पाण्डे बहिनीले घरमा, आफ्नो घरमा टिपेका केही शब्दहरू, देखेका, आफ्ना आँखाले देखेका केही शब्दहरू टिपोट गरेकी छिन्। म त्यो प्रस्तुत गर्दैछु। चुलो, पिर्का, बाटा, दराज, गाग्री, बेलना, नाङ्लो भाइ बहिनीहरू, ठेकी, टेबल, खाट, डोको, कुर्सी, गुन्द्री, हँसिया, खड्कुलो। यी स्मृति पाण्डेको घरमा भएका यी सामानहरू बहिनीले टिपोट गरिन् र टिपोट गरेर मलाई दिएकी थिइन्। मैले जस्ताको तस्तै भाइ बहिनीहरूलाई देखाएँ। यसरी भाइ बहिनीहरूले आफ्ना अगाडि भएका आफूले देखेका वस्तुहरू, सामानहरूको चाहिँ नाम टिपोट गर्न सक्नुहुनेछ। ती आँखाले देखेका सबै वस्तुहरू नाम हुन्छन् भाइ बहिनीहरू। त्यसकारण नाम चिन्नको लागि त्यति गाह्रो छैन, त्यति अप्ठ्यारो छैन। हामी बसिरहेको अगाडि वरिपरि नाम शब्द, नामलाई बोध गराउने धेरै कुराहरू हुन सक्छन्। यसरी नै भाइ बहिनीहरूले टिपोट गरेर नामको विषयमा चाहिँ, नामका बारेमा चाहिँ ज्ञान आर्जन गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। त्यसै गरेर म भाइ बहिनीहरू, म अर्को यता स्लाइड हेर्नुहोस्। यहाँ दुईटा प्रश्न छ, के को तल रामायण, रेडियो, कविता, पानी, दुःख छ। को अथवा कसले, कोमा ले विभक्ति लगाएपछि कसले हुन्छ? भानुभक्त, शिक्षक, कवि, आमा, जनता छ। अब हामीले नाम चाहिँ प्रश्न गरेर पनि चिन्न सक्छौँ भाइ बहिनीहरू। प्रश्नका माध्यमबाट पनि हामी नाम शब्दको पहिचान गर्न सक्छौँ। अहिले स्लाइडमा हेर्नुभयो भाइ बहिनीहरूले, एकातिर के भनेर प्रश्न थियो, अर्कोतिर को भनेर। फेरि पनि हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू स्लाइड। भानुभक्तले के लेखे? रामायण। शिक्षकले के सुन्नुभयो? रेडियो। कविले के सुनाए? कविता। आमाले के दिनुभयो? पानी। जनताले के पाए? दुःख। यसरी के भनेर प्रश्न गर्दाखेरि उत्तर रामायण, रेडियो, कविता, पानी, दुःख आयो भाइ बहिनीहरू। हामीले फेरि को भनेर पनि प्रश्न गर्न सक्छौँ। रामायण कसले लेखे? भानुभक्तले। रेडियो कसले सुन्नुभयो? शिक्षकले। कविता कसले वाचन गरे? कविले। पानी कसले दिनुभयो? आमाले। दुःख कसलाई भयो? जनतालाई। यसरी हामीले के को प्रश्न गरेर पनि नाम चिन्न सक्छौँ। अघि मैले भने आँखाले जे देखिन्छ ती सबै वस्तु नाम हुन्छ। अहिले मैले फेरि भाइ बहिनीहरूलाई केही स्पष्ट पार्न खोजेँ भने के र को प्रश्न गर्दा उत्तर आउने शब्द पनि नाम हुन्छ।
त्यसै गरेर भाइ बहिनीहरू, हामीले अन्य तरिकाले पनि नामको बोध गर्न सक्छौँ। यहाँ स्लाइड हेर्न सक्नुहुनेछ। यहाँ एउटा अनुच्छेद छ। यो अनुच्छेदबाट अघि मैले भनेअनुसार भाइ बहिनीहरूले नाम चाहिँ प्रयोग गर्नुहोला। जस्तै म यो पढेर सुनाउँछु भाइ बहिनीहरू। बसन्ती, हिमांशु र रवि विराटनगरबाट विमानमा चढेर आज काठमाडौँ आए। त्यहाँ रहँदा उनीहरूले गाउँको अवस्था, जनताको दैनिकी र देशको समृद्धिका विषयमा मन खोलेर छलफल गरे। यसपटक पढाइसकेर घुम्न गएकाले समय बितेको र चाडपर्व आएको पत्तै भएन। दसैँ नजिक आए पनि भाइबहिनीलाई कपडा किन्न त उनीहरूले भुसुक्कै बिर्सिएछन्। अब यो अनुच्छेदबाट पनि भाइबहिनीहरूले नाम शब्दको पहिचान गर्न सक्नुहुनेछ। पक्कै पनि भाइबहिनीहरूले यो मैले अनुच्छेद पढ्दै गर्दाखेरि यी यी शब्दहरू चाहिँ नाम हुन सक्छन् भन्ने अनुमान पनि गरिसक्नुभयो होला। ल यहाँ हेर्नुहोस् है त, अर्को स्लाइड हेर्नुहोस्, यहाँबाट भाइबहिनीहरूलाई थाहा हुनेछ। बसन्ती, त्यसपछि हिमांशु, रवि, विराटनगर, विमान, काठमाडौँ, गाउँ, अवस्था, जनता, दैनिकी, देश, समृद्धि, विषय, मन, पढाइ, चाडपर्व, दसैँ, भाइबहिनी, कपडा। यी शब्दहरू चाहिँ नाम शब्दहरू हुन्। यी शब्दहरू कुनै हामी के को प्रश्न गर्दाखेरि पहिचान गर्न सक्छौँ। यी शब्दहरू मध्ये कतिपय शब्द, कतिपय वस्तुहरू हामीले आफ्नो आँखाले पनि देखेका छौँ। यसरी हामीले नाम शब्द पहिचान गर्न सक्छौँ। यसरी हामीले नाम पहिचान गर्दै अब प्रश्नका माध्यमबाट त हामीले नाम पहिचान गर्ने कुराहरू हामीले बुझ्दैछौँ, बुझ्यौँ भाइ बहिनीहरू। अब नाम पहिचान गर्दाखेरि अब विशेषण पनि कहिलेकाहीँ विशेषणबाट पनि नाम बन्न सक्छ। म त्यस विषयमा भाइ बहिनीहरूलाई केही जानकारीहरू गराउन चाहन्छु। गरिब शब्द यो विशेषण हो। गरिबमा यी प्रत्यय लगाउँदाखेरि गरिबी हुन्छ। स्लाइडमा हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू। गरिबमा यी प्रत्यय लगाउँदा गरिबी हुन्छ। गरिब विशेषण, गरिबी नाम भयो। वीर विशेषण हो, त्यो चाहिँ प्रत्यय लगाएर के अरे वीर चाहिँ विशेषण हो, त्यो प्रत्यय लगाएर वीरत्व चाहिँ नाम हुन्छ। मूर्खमा ता लगाएर मूर्खता, मूर्खता पनि नाम भयो। सुन्दर विशेषण शब्दमा य प्रत्यय लगाएर सौन्दर्य, त्यो पनि नाम भयो। गहिरो विशेषण हो, आई प्रत्यय लगाउँदा गहिराई हुन्छ, त्यो पनि नाम हुन्छ। यसरी विशेषण शब्दलाई पनि हामी नाम बनाउन सक्छौँ। इ, त्यो, ता, य, आई यस्ता प्रत्ययहरू जोडेर हामी नाम बनाउन सक्छौँ। त्यसै गरेर धातुबाट पनि नाम बन्दछ भाइ बहिनीहरू। हेर्नुहोस्, धातुबाट पनि नाम बन्दछ। पढ धातु हो, पढमा आई प्रत्यय लगाउँदाखेरि पढाइ हुन्छ। बस धातु हो, नु लगाउँदा बस्नुहुन्छ। लेख धातु हो, ओट प्रत्यय लगाउँदा लेखोट हुन्छ। मिस धातु हो, आवट प्रत्यय लगाउँदा मिसावट हुन्छ। त्यसकारण धातुबाट पनि नु, आई, ओट, आवट यस्ता प्रत्ययहरू प्रयोग गरेर हामी चाहिँ नाम शब्द बनाउन सक्छौँ। यसरी प्रश्न गरेर हाम्रो आँखाले जे देख्छ ती शब्दहरू टिपोट गरेर र विशेषणलाई विभिन्न प्रत्ययहरू जोडेर नाम बनाएर, धातुलाई पनि विभिन्न प्रत्ययहरू जोडेर चाहिँ नाम बनाएर हामी नामका रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ भाइ बहिनीहरू। अब म नामका केही उदाहरणहरू यहाँ दिन गइरहेको छु। नामका केही उदाहरणहरू छन्। व्यक्तिवाचक नाम दिनेश, इमान सिंह, नम्रता। स्थानको नाम पोखरा, कोरिया, चन्द्रमा। नदीको नाम नारायणी, बागमती, गङ्गा, नायल। तालको नाम तेलिचो, फेवाताल, राराताल। पहाडको नाम माछापुच्छ्रे, सगरमाथा, फुलचौकी। पुस्तकको नाम रामायण, मुन्दुम, कुरान, बाइबल। मार्गको नाम लेखनाथ मार्ग, महेन्द्र राजमार्ग। मन्दिरको नाम भद्रकाली, दक्षिणकाली, पशुपतिनाथ। चाडपर्वको नाम दसैँ, तिहार, छठ, ईद। भवनको नाम केशर महल, नारायणहिटी, ताजमहल। घटनाको नाम कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व। यी सम्पूर्ण नामहरूले व्यक्तिवाचक नामको प्रतिनिधित्व गर्दछन् र यी उदाहरणहरू पनि नामका उदाहरणहरू हुन्। त्यसै गरेर अर्को उदाहरण हेरौँ भाइ बहिनीहरू। प्राणीका नाम मानिस, गाई, चरो, माछा। वस्तुका नाम किताब, जुत्ता, झोला, कलम। ठाउँको नाम देश, गाउँ, विद्यालय, मन्दिर। पदको नाम प्रधानाध्यापक, मन्त्री, सभापति। प्रकृतिका नाम फुल, हिमाल, नदी, ताल। नाताका नाम भाइ, बहिनी, देवर, नन्द। व्यवसायका नाम शिक्षक, वकिल, कवि, गायक। विविध अन्य नाम बाहुन, नेवार, देवता, नेता। यी सम्पूर्ण नामहरूले जातिवाचक नामको चाहिँ प्रतिनिधित्व गर्दछन्। त्यसै गरेर अन्य उदाहरण पनि हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू। मानिसको समूह जनाउने फौज, वर्ग, मलामी, भिड। जीवजन्तुका समूह जनाउने हुल, बथान, ताँती, गोलो। निर्जीव वस्तुका समूह जनाउने पुञ्ज, गुच्छा, झुप्पो, थुप्रो। यी सम्पूर्ण शब्दहरूले समूहवाचक नामको प्रतिनिधित्व गर्दछन्। त्यसै गरेर भाइ बहिनीहरू, ठोस पदार्थको नाम सुन, काठ, ढुङ्गो, माटो। तरल पदार्थको नाम दुध, तेल, पानी, मसी। खाद्य पदार्थको नाम दाल, भात, दही, गहुँ। ग्यास पदार्थको नाम हावा, धुवाँ, अक्सिजन। यी सम्पूर्ण नामहरूले द्रव्यवाचक नामको प्रतिनिधित्व गर्दछन्। त्यसै गरेर भाइ बहिनीहरू, अन्य नामको उदाहरणहरू पनि छन् यहाँ। भावनाको नाम दया, माया, सुख, दुःख। गुणको नाम वीरता, कर्तव्य, पाप, धर्म। कार्यको नाम चोरी, पढाइ, रुवाई, लडाईँ। अवस्थाको नाम यौवन, बुढ्याई, शान्ति। अन्य नाम बुद्धि, भाग्य, शिक्षा, सभ्यता। यी सम्पूर्ण शब्दहरू नाम हुन् र यी सम्पूर्ण शब्दहरूलाई हामीले आँखाले पनि देख्न सक्छौँ, प्रश्न गरेर पनि पहिचान गर्न सक्छौँ र यी शब्दहरू हामीले बुझ्यौँ भने, सम्झना गऱ्यौँ भने नामपद हामीले राम्रोसँग लेख्न सक्छौँ भाइ बहिनीहरू। अब आधुनिक व्याकरणमा नामलाई नयाँ ढङ्गले पनि चाहिँ चित्रण गरिएको छ, त्यो पनि म यहाँ प्रस्तुत गर्दैछु भाइ बहिनीहरू, हेर्नुहोला। सजीव नाम, निर्जीव नाम, त्यसै गरेर मानवीय नाम, मानवेत्तर नाम, त्यसै गरेर गणनीय नाम, अगणनीय नाम, त्यसै गरेर मूर्त नाम, अमूर्त नाम। यसरी आधुनिक व्याकरणमा नामलाई यसरी पनि वर्गीकरण गरिएको छ। शब्द तिनै हुन्, मात्रै चाहिँ वर्गीकरण गर्ने आधार मात्रै फरक छन्। तैपनि जसरी वर्गीकरण गरे पनि व्यक्तिवाचक, जातिवाचक, समूहवाचक, भाववाचक, द्रव्यवाचक भने पनि अथवा चाहिँ निर्जीव, सजीव, मूर्त, अमूर्त, गणनीय, अगणनीय जे जस्ता नामहरूबाट हामीले पहिचान गर्न खोजे पनि ती सबै नाम नै हुन्। अब भाइ बहिनीहरूले ध्यान दिनुपर्ने एउटा कुरा छ। म यहाँ एउटा उदाहरण प्रस्तुत गर्दैछु। गरिबहरू दुखी हुन सक्छन् तर दरिद्री हुँदैनन्। अघि भाइ बहिनीहरूले गरिब भन्ने शब्द विशेषण भनेर सुन्नुभयो, गरिबमा यी प्रत्यय लगाउँदाखेरि नाम हुन्छ भन्ने पनि बुझ्नुभयो, तर यहाँ प्रयोग भएको गरिब शब्द विशेषणको रूपमा प्रयोग भएको छैन। गरिबहरू दुखी हुन सक्छन् तर दरिद्री हुँदैनन्, यहाँ गरिब शब्द यहाँ नामका रूपमा प्रयोग भएको छ। अर्को प्रयोग हेर्नुहोस्, गरिब मानिसहरू दुखी हुन सक्छन् तर दरिद्री हुँदैनन्। माथिको गरिबहरू नाम हो, तलको गरिब चाहिँ विशेषण हो। त्यस एउटै शब्द नामका रूपमा पनि विशेषणका रूपमा पनि आएको यसरी हुन सक्छ। त्यसकारण त्यसको प्रयोग त्यो शब्दले वाक्यमा कस्तो कार्य गरेको छ त्यो हेरेर मात्र पदवर्ग पहिचान गर्नुपर्छ। यी कुराहरूमा हामीले ध्यान पुर्याउन सक्यौँ भने नाम शब्द हामीले राम्रोसँग पहिचान गर्न सक्छौँ भाइ बहिनीहरू। अब भाइ बहिनीहरू, हामी अर्को शीर्षकमा प्रवेश गर्दैछौँ, सर्वनाम। दोस्रो शीर्षक हो यो। यहाँ एउटा उदाहरण छ भाइ बहिनीहरू।
कुशल असल मानिस हो, ऊ सबैलाई सहयोग गर्छ। कुशल नामको सट्टामा ऊ प्रयोग भएको छ। बोबा घरमा हुनुहुन्न, उहाँ बजार जानुभएको छ। बोबा नामको सट्टामा उहाँ प्रयोग भएको छ। त्यसका नामको सट्टामा प्रयोग भएको शब्द सर्वनाम हो। त्यसै गरेर भाइ बहिनीहरू अर्को यहाँ उदाहरण हेर्नुहोस्। असल मेहनती मानिसहरू राष्ट्रका गहना हुन्। असल र मेहनती मानिसहरूको सट्टामा उनीहरू प्रयोग भएको छ। यो प्रयोग भनेको चाहिँ पद समूहको सट्टामा प्रयोग भयो। त्यसकारण पद समूहको सट्टामा प्रयोग भएको शब्द पनि सर्वनाम हुन्छ। त्यसै गरेर भाइ बहिनीहरू अर्को उदाहरण हेर्नुहोला। सबैजना मिलेर देश बनाऊ, यो हाम्रो चाहना हो। सबैजना मिलेर देश बनाऊ वाक्य हो। यो वाक्यको सट्टामा यो प्रयोग भएको छ। त्यसकारणले वाक्यको सट्टामा पनि सर्वनाम प्रयोग हुन सक्छ। नामको सट्टामा, पद समूहहरूको सट्टामा र वाक्यको सट्टामा प्रयोग हुने शब्दलाई हामी सर्वनाम भन्छौँ। त्यसकारणले यसरी सट्टामा प्रयोग हुने केही उदाहरणहरू यहाँ प्रस्तुत गरिएको छ भाइ बहिनीहरू, हेर्नुहोला। म, हामी, त, तिमी, तपाईँ, हजुर, ऊ, उनी, तिनी, उहाँ, यो, त्यो, यी, ती, सबै, के, को, जुन, जो, कोही, केही, कुनै, आफू, स्वयं। यी शब्दहरू नामका सट्टामा प्रयोग हुने सम्भावित शब्दहरू हुन्। त्यसकारण नामको सट्टामा प्रयोग हुने यी शब्दहरू नै सर्वनाम हुन्। भाइ बहिनीहरू, म एउटा प्रश्न भाइ बहिनीहरूको अगाडि राख्न चाहन्छु। सर्वनाममा विभक्ति जोडिँदा पदवर्गमा फरक पर्छ कि पर्दैन? मलाई लाग्छ भाइ बहिनीहरू पदवर्गमा फरक पर्न पनि सक्छ। यहाँ उदाहरण हेर्नुहोस् है त। म सर्वनाम हो, मैले खाजा खाएँ, ले जोडियो। मलाई कलम देऊ, त्यहाँ लाई विभक्ति जोडिएको छ। तिमी मदेखि टाढा नजाऊ, देखि विभक्ति जोडिएको छ। तिमी मदेखि टाढा नजाऊ, फेरि त्यहाँ देखि छ तर रेखाङ्कन देखिमा मात्रै छ। मेरो भाइ आज आयो, त्यहाँ रो विभक्ति छ। त्यसकारणले अन्तिमको मेरो भाइ, भाइ बहिनीहरू मेरो भाइ भनेपछि रो विभक्ति जोडिँदाखेरि पदवर्गमा परिवर्तन देखियो, सर्वनाम विशेषण भयो। त्यहाँ माथि पनि देख्नुभयो अर्को उदाहरण भाइ बहिनीहरू, तिमी मदेखि टाढा नजाऊ छ, तलबाट सेकेन्ड लास्टमा त्यो देखिमा रेखाङ्कन छ भाइ बहिनीहरू, त्यो देखिमा मात्रै रेखाङ्कन हुँदाखेरि त्यहाँ पनि फरक भयो, त्यो नामयोगी भयो। त्यसकारण सर्वनाममा विभक्ति जोडिँदा पदवर्गमा फरक पर्न सक्छ भाइ बहिनीहरू। यी कुराहरू हामीले मनन गर्न सक्नुपर्छ। त्यसै गरेर म भाइ बहिनीहरूलाई अर्को प्रश्न पनि राख्न चाहन्छु। सर्वनामले नामलाई तोकेर आए वा नतोकी आए पदवर्गमा फरक पर्छ कि पर्दैन? हेर्नुहोस् है त, उदाहरण हेर्नुहोस्। त्यो गयो, त्यो केटा गयो, त्यो गयो को गयो थाहा छैन, त्यो केटा गयो, केटा गयो थाहा छ, त्यो केटालाई चाहिँ तोकेको छ भनेपछि अगाडिको त्यो सर्वनाम भयो, पछाडिको त्यो चाहिँ विशेषण भयो। अर्को उदाहरण हेर्नुहोस् भाइ बहिनीहरू, मलाई केही गर्न देऊ, मलाई केही काम गर्न देऊ, केही गर्न देऊ तोकेको छैन, केही काम गर्न देऊ तोकेको छ, केही काम। अर्को उदाहरण हेर्नुहोस्, आज सबै आए, आज सबै विद्यार्थी आए, सबै विद्यार्थी हेर्नुहोस् तोकेको छ। तिमीले जुन दिए पनि हुन्छ, तिमीले जुन किताब दिए पनि हुन्छ, यहाँ पनि हेर्नुहोस् जुन किताब यहाँ पनि तोकेको छ। अर्को उदाहरण, यो आज आएछ, को आयो थाहा छैन, यो साथी आज आएछ, साथी आएको छ। त्यसकारण जब सर्वनामले नामलाई तोकेर आउँछ तब त्यो सर्वनाम चाहिँ विशेषण हुन्छ भाइ बहिनीहरू। त्यसकारणले पदगर्भमा यी कुरा ध्यान दिनुपर्छ। अब म तेस्रो पाठमा जाँदैछु। तेस्रो शीर्षकमा विशेषण। अमिलो कागती, कस्तो कागती, नेपाली व्याकरण कुन व्याकरण, 5 रुपैयाँ कति रुपियाँ, त्यो किताब कुन किताब, कान्छो भाइ कुन भाइ, मेरो कलम कसको कलम, ठुलो घर कत्रो घर। ल हेर्नुहोस् भाइ बहिनीहरू, अमिलो कागती, कागतीको विशेषता, नेपाली व्याकरण, 5 रुपैयाँ, त्यो किताब, कान्छो भाइ, मेरो कलम, ठुलो घर। भनेपछि कस्तो, कत्रो, कुन, कति, यी प्रश्नहरूको उत्तर आउने शब्दहरू पनि विशेषण हुन्छन्। हामीले उदाहरणबाट देख्यौँ भाइ बहिनीहरू, अमिलो कागती, ठुलो घर। अर्को उदाहरण हेरौँ। यहाँ एउटा उदाहरण छ, यहाँबाट भाइ बहिनीहरूले विशेषण पहिचान गर्न सक्नुहुनेछ। म अनुच्छेद पढ्दैछु। हजारौँ वर्ष पहिलेको धार्मिक ग्रन्थ प्रत्येक समूहले पढ्ने निदो गर्यौँ। हाम्रो थोरै प्रयासले धेरै योगदान पुग्ने ठानेर प्रशस्त मेहनत गर्यौँ। जुन काम गर्नु थियो त्यो काम सबैजना मिलेर सफल पार्यौँ। यहाँ हेर्न सक्नुहुन्छ, हजारौँ वर्ष धार्मिक ग्रन्थ प्रत्येक समूहलाई हेर्नुहोस्, यसरी हामीले पहिचान गर्न सक्छौँ। यहाँ हेर्नुहोस् है त भाइ बहिनीहरू, हजारौँ वर्ष हजारौँ विशेषण भयो, धार्मिक ग्रन्थ धार्मिक विशेषण भयो, प्रत्येक समूह प्रत्येक विशेषण भयो, हाम्रो विभक्ति लागेको छ हामीमा, अघि पनि हामीले पढ्यौँ कोकाकी रोरारी नोनानीको कुरा, थोरै प्रयास धेरै योगदान, प्रशस्त मेहनत, जुन काम त्यो काम, सबैजना। ल हेर्नुहोस्, यी सबै शब्दहरूले त्यहाँ विशेषता जनाएका छन्, नामको विशेषता जनाएका छन्। त्यसकारण ती शब्दहरू चाहिँ विशेषण शब्द हुन्। नामको विशेषता जनाउने शब्दहरू विशेषण हुन्छन्। हामीले विशेषण प्रश्नको उत्तरका रूपमा पनि हामी पत्ता लगाउन सक्छौँ। हामीले विशेषण चाहिँ यसरी विशेषता जनाएको प्रयोग हेरेर पनि हामी थाहा पाउन सक्छौँ भाइ बहिनीहरू। अर्को उदाहरण हेरौँ है त भाइ बहिनीहरू। कहिलेकाहीँ धातुबाट कृदन्त विशेषणहरू बन्दछन्। उदाहरण हेर्नुहोस्, पढेको मान्छे, पढ धातुमा एको प्रत्यय लागेको छ, तर मान्छे कस्तो? पढेको। खानेकुरा, खा धातुमा ने प्रत्यय लागेछ, खानेकुरा, हेर्नुहोस् विशेषण। उदाउँदो सूर्य, उदाउ धातुमा दो प्रत्यय लागेको छ। खस्तो पात, खस धातुमा तो लागेको छ। लेखेका चिठीहरू, लेख धातुमा एका लागेको छ। भनेपछि धातुबाट कहिलेकाहीँ कृदन्त विशेषणहरू बन्न सक्छन्। धातुमा एको, एका, एकी, ने, तो, दो यस्तो खालको प्रत्यय प्रयोग गर्दा पनि हामी चाहिँ विशेषण हुन्छ भन्ने बुझ्न सक्छौँ। अर्को उदाहरण हेरौँ है त भाइ बहिनीहरू। कति भन्ने प्रश्न छ। कति भन्ने प्रश्नको उत्तर धेरै, थोरै, अलिकति, थुप्रै, मनग्गै, प्रशस्तै हुन्छ। कति भन्ने प्रश्नको उत्तर। र यो कति भन्ने प्रश्नको उत्तरको प्रयोग पनि फरक फरक हुन सक्छ। ल हेर्नुहोस्, तिमी धेरै पढ, तिमी धेरै राम्रो पढ, तिमी धेरै राम्ररी पढ, तिमी धेरै किताब पढ। तलको चाहिँ धेरै किताब, किताबको विशेषता जनाएको छ, त्यो धेरै चाहिँ विशेषण भयो। माथि धेरै पढ क्रियापदको अगाडि आयो, धेरै राम्रो पढ विशेषणको अगाडि आयो, धेरै राम्ररी पढ क्रिया विशेषणको अगाडि आयो। त्यसकारण माथिका धेरै पढ, धेरै राम्रो पढ, धेरै राम्रै पढको धेरै चाहिँ क्रिया विशेषण हो। तलको मात्रै धेरै किताब पढ बल्ल त्यो धेरै चाहिँ विशेषण हो। त्यसकारण कति भनेर प्रश्न गर्दा उत्तर आउने शब्दहरू कहिलेकाहीँ विशेषण हुन सक्छन्, कहिलेकाहीँ क्रिया विशेषण हुन सक्छन्। त्यसको प्रयोग हेरेर हामीले थाहा पाउनुपर्छ। अब विभक्ति लाग्दाखेरि पनि पदवर्गमा चाहिँ फरक पर्छ। विभक्ति लाग्दाखेरि हेर्नुहोस् है त भाइ बहिनीहरू, षष्ठी विभक्ति भनेको कोकाकी रोरारी नोनानी हो। रामको घोडा, उसका साथी, तपाईँकी बहिनी, मेरो कपाल, तिम्रा दिदीहरू, हाम्री आमा, आफ्नो छोरा, आफ्ना मान्छेहरू, आफ्नी दिदी, यसरी विभक्ति लाग्दाखेरि पनि फरक पर्न सक्छ। र अब हामी अन्तिममा क्रियापदमा छौँ। एउटा उदाहरण हेर्नुहोस्, ऊ आज चिठी लेख्छ रे। लेख्छले यो वाक्य चाहिँ पुरा गरेको छ। लेख्छ क्रियापद हो, वाक्य पुरा गर्ने शब्द क्रियापद हो। अब यो लेख्छले हेर्नुहोस्, यो क्रियापद लेख्छ क्रियापदले एक वचनको काम गरेको छ, तृतीय पुरुषको काम गरेको छ, अनादरको काम गरेको छ, पुल्लिङ्गी काम गरेको छ, करणको चाहिँ भाव जनाएको छ, वर्तमान काल, सामान्य वर्तमान, सामान्य अर्थ, कर्तृवाच्य, यी धेरै कुराहरूको चाहिँ भावबोध गरेको। त्यसकारणले क्रियापद वाक्य पुरा गर्ने पनि हुन्छ र त्यसले वचन, लिङ्ग, पुरुष, आदरको भाव पनि व्यक्त गर्दछ। अर्को एउटा उदाहरण हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू। लेख धातुबाट लेख, लेख्नु, लेख्नु, लेखाई, लेख्दै, लेख्दै, लेखेको, लेखेका, लेखेकी, लेख्ने, लेखेर, लेख्न, लेख्दा, लेखी, लेख्नाले, लेख्छ, लेख्यो, लेख्नेछ, लेखेछ, लेख्थ्यो, लेख, लेख्नुहोस्, लेखुन्, लेखोस्, लेखौँ, लेखौँ, यी धेरै शब्दहरू बन्न सक्छन् भाइ बहिनीहरू। र यी शब्दहरू जुन शब्दले वाक्य समापन गर्न सक्छ, वाक्य पुरा गर्न सक्छ, त्यस्ता कृदन्त शब्दहरू क्रियापद हुन्छ। त्यसरी पुरा नगरेको शब्दहरू चाहिँ क्रियापद हुँदैन। ती शब्दहरू अरू नै हुन सक्छन्, जस्तै नाम, लेखाइ नाम हुन सक्छ, लेख्ने विशेषण हुन सक्छ, लेखेर क्रिया विशेषण हुन सक्छ। त्यसै गरेर यहाँ भाइ बहिनीहरू रजत गाउँ गयो, रजत गाउँ गइसक्यो, गयो गइसक्यो दुवै हो। भाइ बहिनीहरूले हेर्नुहुन्छ गयो सरल क्रिया हो, त्यसपछि गयो मुख्य क्रिया पनि हो, गयो संयुक्त क्रिया पनि हो, किनभने जा र सक धातु छ। गइसक्यो मुख्य क्रिया जानुभयो, सहायक क्रिया सक्नुभयो, र फेरि यो गयो गइसक्यो चाहिँ अकर्मक हो। त्यसकारण यसरी हेर्दाखेरि पनि क्रियापद चाहिँ सरल, संयुक्त, मुख्य, सहायक, सकर्मक, अकर्मक यस्ता खालका क्रियापद पनि हुन्छन्। अर्को उदाहरण पनि यहाँ भाइ बहिनीहरूले देख्न सक्नुहुनेछ। रामले खाजा खायो, रामले खाजा खाइदियो। यहाँ पनि खाएर खाइदियो छ, खायो सरल क्रिया, खायो मुख्य क्रिया, खाइदियो संयुक्त क्रिया, खाइदियो खानु मुख्य क्रिया, दिनु सहायक क्रिया। त्यसै गरेर खाएर खाइदियो दुवै सकर्मक क्रिया। यसरी हामीले पहिचान गर्न सक्छौँ। र भाइ बहिनीहरू अहिले हामीले जे कुराहरू पढ्यौँ एकचोटि फेरि यसलाई मनन गरौँ। आँखाले जे देख्छ त्यो वस्तु नाम हुन्छ। के को प्रश्न गर्दा उत्तर आउने शब्दहरू नाम हुन्छ। धातुमा नुआई प्रत्यय लागेर बनेका शब्दहरू नाम हुन्छन्। नामका सट्टामा प्रयोग हुने शब्दहरू सर्वनाम हुन्छन्। नामलाई तोकेर आएका सर्वनाम शब्दहरू विशेषण हुन्छन्। नाम र सर्वनामसँग षष्ठी विभक्ति जोडिएर आएका शब्दहरू विशेषण हुन्छन्। कस्तो, कत्रो, कुन, कति प्रश्न गर्दा उत्तर आउने शब्दहरू विशेषण हुन्छन्। धातुमा एको, एका, एकी, ने प्रत्यय लागेर बनेका शब्दहरू विशेषण हुन्छन्। वाक्य पुरा गर्न आएका समापक क्रियाहरू मात्र क्रियापद हुन्छन्। यी सबै कुरालाई आधार मानेर पृष्ठ 36 को प्रश्न नम्बर 2 भाइ बहिनीहरूले अभ्यास गर्न सक्नुहुनेछ। यसलाई अभ्यास गर्नुहोस्, अघि पढेका कुरालाई मनन गर्नुहोस् र यी कुराहरू सबै सम्झिनु भयो भने नाम, सर्वनाम, विशेषण, क्रियापद हामी गल्ती गर्न पुग्दैनौँ। हामीले ती सबै कुरालाई चिन्छौँ र आजको कक्षा यहीँ समापन हुन्छ। सुनिदिनु भयो, धन्यवाद, नमस्कार।